लागू गर्ने म योजनाहरू बनाइरहेको छु। आगामी दिनमा पनि म बनाएर लागू गर्ने गराउने म सोच एउटा ठोस सोच बनाएर अगाडि बढिरहेका छौँ।
जस्तै चाहिँ तपाईँले पनि हेर्नु भएको छ, हामीले पनि हेरे, पुरै देशमै चर्चा हुन्छ रौतहट शिक्षामा सबभन्दा पछाडि छ। यस्तो चाहिँ तपाईँको जुन वाडा छ, वाडा नम्बर माधव नारायण नगरपालिका वाडा नम्बर 6 माधवपुर टोलको, त्यसमा चाहिँ बढी चाहिँ दलितहरू पनि छ। त्यस्ता दलितहरूको लागि शिक्षाको तर्फबाट तपाईँले कस्तो त्यहाँ नयाँ शिक्षा अभियान चलाउनु भएको छ? के के त्यहाँ दलितहरूको बालबच्चाहरूको लागि कस्तो नयाँ नयाँ केही योजना ल्याउनु भएको छ कि जुन योजनालाई हेरेर अब त्यो दलितहरूको बालबच्चा चाहिँ आकर्षित भएर पढ्न जान्छ, शिक्षा हासिल गर्न जान्छ, कस्तो योजना ल्याउनु भएको छ?
योजना हाम्रो एकदम सही कुरा गर्नुभयो। हामी शिक्षाको हिसाबले कुरा गर्दाखेरि पहिलाको अवस्था, विगतको अवस्थादेखि हाम्रो कार्यकालमा अहिले राम्रो पठन पाठन भइरहेको हो। शिक्षकको पनि गुरुजनको उपस्थिति पनि राम्रै, म बेला बेलामा गएर अनुगमन गरिरहन्छु, उहाँहरूको पनि एकदमै उपस्थिति राम्रो हुन्छ, पठन पाठन राम्रो भइरहेको हो। अब दलित समुदायको बालबालिकालाई आकर्षित गरी शिक्षा दीक्षा दिनु भन्दाखेरि तपाईँ सोध्नुभयो, हामी चाहिँ आगामी आर्थिक वर्ष आगामी 75-76मा स्कुल ड्रेस दिने, तपाईँको ब्याग दिने, तपाईँको समाजभित्र गएर सूचना प्रवाह गरेर जन सम्प्रेषण गरेर पठन पाठनमा केटाकेटीहरूलाई लगाउने काम आदिमा हामी गर्न एकदम योजना बनाएर एकदम तयार छु। अब के गर्ने, अब नयाँ संरचना त नयाँ नगरपालिका हो, नयाँ कानुनी हिसाबले बनाउन हामीले एक साल त बितिसक्यो। उसमा पनि अलि राजनीतिक व्यक्ति छु, राजनीति हिसाबले आएको छु भने राजनीतिक दोष पनि खेपिरहन्छ। त्यही पनि अहिले हेर्नुहोस्, हामीलाई राजनीतिक हत्या, चरित्र हत्या गर्न खोजिरहेको हो, हामीलाई टर्चर, मेन्टली टर्चर गर्ने। अब यसमा टर्चर गरेपछि काम गर्न अलि अप्ठ्यारो भइहाल्छ, हामीलाई सहयोग गर्दाखेरि काम गर्न झन् राम्रो हुन्छ। त्यही हो, यही गर्दाखेरि म मेरो साहस चाहिँ म हिम्मत जुटाएर काम गर्छु, तर जनताले चाहे अनुकूलको, जनताले माग गरे अनुकूलको, जनताले एकदम स्वाय अनुकूलको काम म गर्छु। जुन म मेरो कामले जनता मेरो सडक ढलान, सडक ग्रेभलदेखि सडक मर्मतदेखि नगरपालिका राख्नुदेखि नगरपालिकामा प्रतिनिधित्व गर्नुदेखि सबै कामकाजले जुन मैले अहिले जनताको सुखदुःखको साथी, जुन जनताको सुखदुःखको साथी मैले भनेको थिएँ, जुन अहिले निःशुल्क शुल्क जुन कर जनताको माथि जुन करमाथि कर लगाइएको थियो, जुन कर अहिले म निःशुल्क गरेको छु, जुन जनताले यो मनन पनि गरिराख्नु भएको छ।
जुन तपाईँको जुन अहिले जुन क्रियाकलाप छ हो, अहिले तपाईँको नगरपालिकाबाट त्यो कर निःशुल्क भएको छैन।
छैन, म गरेको छु।
उहाँको पहिले आफ्नो वाडाबाट
पहिला माधव नारायण नगरपालिका 6 नम्बर माधवपुरमा म गरेको छु। त्यसपछि नै एक दुई दिनपछि हाम्रो 8 नम्बर वार्डमा पिपरा गढामा
वार्डहरूमा मात्र निःशुल्क भएछ, हाम्रो नगर तपाईँको नगरपालिकामा भएको छैन।
नगरपालिकाबाट त्यस्तो जनताको चाहना अनुकूलको जनताको पक्षमा त्यस्तो निर्णय भएको छैन।
तपाईँ जुन चाहिँ आज जुन मध्य प्रदेश अनलाइनको जुन एउटा नयाँ जुन मधेसको हकहितमा, जनताको हकहितमा, विकासको हकहितमा जुन एउटा नयाँ हामीले अभियान सञ्चालन गरेका छौँ, समृद्ध र विकासको बहस कार्यक्रम। तपाईँ आफ्नो एउटा अमूल्य टाइम, त्यति चाहिँ राम्रो जिम्मेवारी पद पाएका व्यक्ति माधव नारायण नगरपालिका वाडा नम्बर 6 को वाडा अध्यक्षको प्रतिनिधित्व गर्दै हुनुहुन्छ, त्यसमा पनि प्रवक्ता हुनुहुन्छ नगरपालिकाको। त्यस्ता व्यस्त अनि बिजी समयलाई नहेरिकन हाम्रो निम्तोलाई तपाईँले स्वीकार गरेर यो चाहिँ बहस कार्यक्रममा आउनुभयो। अनि आफ्नो अमूल्य र आफूमाथि तपाईँमा जुन लागेको अभियोग, तपाईँमाथि लागेको जुन ठुला ठुला भ्रष्टाचारको कुराहरू जुन तपाईँले आएर आफै प्रश्न पारिदिनुभयो, अनि त्यसप्रति म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले जुन समय दिनुभयो, किनकि अब तपाईँको त टाइम त थोरै छ, काम तपाईँको कार्यक्षेत्र धेरै छ, तर त्यसमा पनि तपाईँले युवा तपाईँले विकास गर्नुहुन्छ। भोलिको दिनमा आज तपाईँ वार्ड अध्यक्ष हुनुहुन्छ, भोलि तपाईँ मेयर हुनुहुन्छ, राम्रो काम गर्नुहुन्छ भने पर्सि तपाईँ विधायक, अनि त्योभन्दा झन् राम्रो काम गर्नुभयो भने तपाईँ यो क्षेत्रको तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ। भोलिको दिनमा तपाईँ केन्द्रमा गएर सांसद जस्तो मन्त्री माननीय बन्नुहुन्छ, राम्रो काम गर्नुहुन्छ। त्यो शुभकामना म दिँदै जुन आजको जुन कार्यक्रममा तपाईँ आउनुभयो, आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि म आफ्नो व्यक्तिगत तर्फबाट र जुन हाम्रो यो मधेस मिडिया प्रणाली जुन मेरो संस्था छ, हाम्रो संस्था छ, त्यो संस्थाको तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आज यो कार्यक्रमबाट म तपाईँसँग बिदा लिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद, तपाईँलाई पनि धन्यवाद, बोलाउनु भयो, मेरो सौभाग्य थियो। हामी पनि जनताको जिम्मेवारी बोकेका मान्छे, हामीलाई पनि सूचना प्रवाह गर्ने अधिकार हो, प्रवक्ता छु, सूचना दिनु हाम्रो पनि कार्यक्षेत्रभित्र पर्छ। यसको लागि आमन्त्रण गराएर तपाईँ बोलाउनु भयो, यसको लागि मुरी मुरी धन्यवाद।
हस्, धन्यवाद।